स्थानीय तहले ल्याए आगामी आर्थिक वर्षको बजेट। अधिकांश पालिका अझै संघकै अनुदानमा निर्भर। काठमाडौं महानगरको बजेट 25 अर्ब 70 करोड। निलम्बित मुख्य सचिव बैकुण्ठ अर्याललाई विशेष दरबन्दी नै सृजना गरी योजना आयोगमा सारियो। हाल 232 जना निजामती कर्मचारी निलम्बित, धेरैजसोलाई भ्रष्टाचारको आरोप। दक्षिण पूर्वी एसिया मानव तस्करीको नयाँ गन्तव्य बन्दै कम्बोडिया र म्यानमार पुर्याएर साइबर अपराधमा लगाउने गिरोह सक्रिय। कम्बोडियामा फसेका 6 नेपाली उद्धारको पर्खाइमा। इजरायल र गाजाबीचको युद्धमा 21,000 बालबालिका बेपत्ता, 4,000 जना भग्नावशेष मुनि पुरिएको सेभ the चिल्ड्रेनको तथ्यांक। युद्धको प्रभाव पुस्तौसम्म पर्ने चेतावनी। र टी20 विश्वकपमा भारत र अस्ट्रेलिया भिड्दै। टस जितेको अस्ट्रेलियाले फिल्डिङ गर्दै सेमिफाइनल पुग्न जित्नै पर्ने दबाव। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। के तपाई विभिन्न आश्वासन र प्रलोभनमा परेर विदेश जाँदै त हुनुहुन्न? होसियार, मानव बेचबिखनका गिरोहले भिजिट भिसाका नाममा तपाईलाई फसाउलान्। पछिल्लो समय आकर्षक रोजगारीका नाममा भारत र थाइल्यान्डको बाटो भएर विदेश लैजाने र जबरजस्ती साइबर अपराधमा लगाउने गिरोह सक्रिय छ। यस्ता गिरोहले विदेश लगिसकेपछि अन्य समूहलाई समेत बिक्री गर्ने गरेको पीडितहरूले बताएका छन्।
रूपन्देहीको तिलोत्तमा नगरपालिकाका सन्तोष प्रसाद थारू आल्मुनियमको कामबाट वार्षिक 6 लाखसम्म कमाइ गर्नुहुन्थ्यो। कोरोना महामारीपछि व्यापार घट्दै गयो। परिवार पाल्न मुस्किल हुन थालेपछि विदेश जाने सोच बनाउनु भयो। गाउँकै एकजना एजेन्टले होटलको काममा आकर्षक तलब पाउने लोभ देखाएपछि सन्तोषसहित 4 जना कम्बोडिया प्रस्थान गरे। तर त्यहाँ पुग्दा भने जस्तो काम थिएन। एजेन्टले अनलाइन ठगी गर्ने चिनिया कम्पनीलाई आफूहरूलाई बिक्री गरेको थाहा भयो। अवैध काम नगर्ने जनाउँदा मार्ने धम्कीसहित यातना दिन थालेपछि एक महिना काम गरेको थारूले बताउनुभयो। मासिक तलब नपाएपछि सन्तोष थारूसहितको टोली र उहाँका परिवारले स्वदेश फर्काउन एजेन्टसहित चिनियाहरूलाई याचना गरिराख्नुभयो। तर एक महिनासम्म बन्धक बनाएर राखियो। निकै हारगुहारपछि मुक्त हुन सफल भएको थारू बताउनुहुन्छ।
निकालिदियो कम्पनीबाट। निकालेपछि हामीलाई थुनेर राख्यो त्यहाँ एक महिना जति रुममा। अनि घरकोलाई बाबालाई भने, बाबा त्यसको घर जानुहोस्, त्यसको घर पनि यही नजिकै हो, मेरो घरभन्दा त्यही नजिकै हो, 1 किलोमिटर हुन्छ लाग्छ जान। अनि उसले मेरो बाबा जानुभयो, गुहार कति गुहार गर्नुभयो उसको घरमा गएर। उसले भोलि पर्सि भोलि पर्सि गर्दा गर्दा एक महिना लगायो।
तिलोत्तमाकै एमबहादुर थापा र उनका ज्वाइँ हेमराज पुरीले रोजगारीका नाममा विदेशी गिरोहलाई बिक्री गरेको पीडितहरूको आरोप छ। ससुरा ज्वाइँको फन्दामा परेका अन्य 6 जना उद्धारको पर्खाइमा कम्बोडियामै छन्। स्वदेश फर्किएका 5 जना पीडित न्यायका लागि 2 महिनादेखि विभिन्न निकाय धाइरहेका छन्, तर अहिलेसम्म कुनै कारबाही हुन सकेको छैन।
मैले कसैले केही गर्न सक्दैन, म पैसा दिँदै दिन्न तिमीहरूलाई, जेसुकै गर, चाहे मिडिया बोला, चाहे के अरे जिल्ला प्रशासन कार्यालयमा जा, चाहे मुद्दा हाल, जेसुकै गर, म दिँदै दिन्न पैसा भनेछ सिधै।
1.5 लाख काटेर अरू हामी 2.5 लाख दिनुहोस्, यस्तो छलफल भएको थियो। त्यो पैसा आएपछि मेरो राहत हुन्छ, छोराछोरीको ब्याज पनि तिर्न छ, छोराछोरी पढाउन परेछ, के गर्ने सर? यस्तै हो, हामी न्याय मागिराखेको छौँ, अब न्याय पाउँछौँ कि पाउँदैनौँ त्यो पनि अब के गर्ने।
हुन त जिल्ला प्रशासन कार्यालय रूपन्देहीले पीडित पक्ष र आरोपित पक्षलाई राखेर रकम फिर्ता गराउने सहमति नगराएको होइन, तर एक महिनाको म्याद नाघिसक्दा रकम फिर्ता पाएका छैनन्। उल्टै सम्झौता पत्रमा असहमति जनाउँदै आरोपित एमबहादुर थापाले जिल्ला अदालतमा उजुरी दर्ता गराएका छन्। अहिले पीडितहरूले कारबाहीका लागि वैदेशिक रोजगार विभाग गुहारिरहेका छन्। नेपालबाट भिसा लगाउन समस्या हुने भएपछि एजेन्टहरूले भ्रमण भिसाका नाममा काठमाडौँ हुँदै दिल्ली, चेन्नई, मलेसिया हुँदै कम्बोडिया पुर्याउने गरी हवाई रुट मिलाएका छन्। अनलाइन ठगी धन्दामा कामदार पुर्याए बापत राम्रो कमिसन पाइने भएपछि एजेन्टहरू सक्रिय छन्। प्रलोभनमा पारेर पुगेका यस्ता 200 बढी नेपाली अवैध काम गर्न बाध्य रहेको पीडितहरूको आरोप छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, तिलोत्तमा नगरपालिका, रूपन्देही।
पछिल्लो समय मानव बेचबिखनका घटनाहरू बढिरहेका छन्। विशेष गरी युवा युवतीहरूलाई विभिन्न प्रलोभनमा पारेर विदेशमा लैजाने र अलपत्र पार्ने क्रम बढिरहेको छ। यसैगरी कति नेपालीहरूलाई विदेशमा लगेर अलपत्र पारिएको छ भने कति बन्धक समेत भएका छन्। मानव बेचबिखनका गिरोहले नेपालीहरूलाई साइबर अपराधमा संलग्न गराउन दक्षिण पूर्वी एसियाली मुलुकहरूमा पुर्याउने गरेका छन्।
मानव बेचबिखन अनुसन्धान ब्युरोले गरेको अनुसन्धानले नेपालीहरूलाई दुबई अथवा भारत हुँदै थाइल्यान्डबाट म्यानमार, लाओस र कम्बोडियासम्म पुर्याउने गरिएको खुलेको हो। यसैगरी लगिएका नेपालीलाई अनलाइन जुवा, तेस्रो देशका नागरिकलाई धम्काउन र साइबर ठगी गर्ने काममा प्रयोग गरिँदै आएको छ। त्यसका लागि बन्धक नै बनाउने गरेको प्रहरीको भनाइ छ। 5 वर्षको अवधिमा म्यानमार पठाउने 9, कम्बोडिया पठाउने 4 र लाओस पठाउने विरुद्ध 3वटा मुद्दा दायर भएका छन्, जसमा 25 नेपाली र 3 चिनिया नागरिक पक्राउ परेको ब्युरोको तथ्याङ्क छ। नेपालीलाई लैजाने अधिकांश चिनियाहरू नै हुन्। म्यानमार, लाओस, कम्बोडियामा साइबर अपराधका लागि चिनियाहरूको सङ्गठित समूह नै रहेको र तिनैले नेपाली किशोर किशोरीलाई लैजाने गरेका हुन्।
म्यानमार लाओसहरूमा चाहिँ के भइरहेछ भन्दाखेरि दुबईबाट थाइल्यान्ड पठाउने अथवा यहीँबाट डाइरेक्ट थाइल्यान्डमा भिजिट भिसामा जाने, त त्यहाँबाट चाहिँ तिमीहरूलाई काम फलान ठाउँ छ भनेर त्यहाँको एजेन्टले यहाँले त्यहाँ थाइल्यान्डको एजेन्टले नै त्यसलाई लाओस पठाइदिने, म्यानमार पठाइदिने र त्यहाँनिर एउटा कम्पाउन्डभित्र नेपालीहरू बन्धक बनिएको अवस्था हुन्छ। त्यो बन्धक बनिएको अवस्थाबाट यिनीहरूले के गर्छन् भन्दाखेरि यिनीहरूले चाहिँ त्यहाँबाट साइबर स्क्यामिङहरू गर्ने, घरमा आउन नदिने। घरमा जाने भए के हुन्छ, त्यो दलालले पैसा लिइसकेको हुन्छ। जस्तो घरेलु कामदारमा लगाएकोले चाहिँ 6,000देखि 10,000, 11, 12,000 केडीसम्म लिएको हुँदो रहेछ। अब फिर्ता आउन खोज्यो भने मैले यति पैसा तिरेको छु, यो पैसा मलाई जम्मा गर अनि बल्ल जान दिन्छु भनेर सबैले भन्ने भयो। त्यो हिसाबले गर्दाखेरि त्यसरी चाहिँ परिरहेका छन् र कतिपय चाहिँ परिवारले खर्च हालेर चाहिँ फिर्ता बोलाएको अवस्था र कतिपय अवस्थामा चाहिँ त्यो लाने दलाल मार्फत चाहिँ अब यस्तो काम गर्न सक्दिनँ भनिसकेपछि त कारबाही गर्छस् तँलाई थुनौँ भनिसकेपछि उसैले पैसा हालेर फिर्ता बोलाएको अवस्थाहरू छ अहिले।
त्यसरी लगिएका 24 पुरुष र 4 महिलासहित 28 जनाको उद्धार भइसकेको छ। तर नेपालीलाई त्यहाँ पनि तेस्रो समूहलाई बिक्री गर्ने गरिएको र म्यानमारका द्वन्द्वग्रस्त क्षेत्रमा राखेर काम लगाउने गरिएकाले उद्धार हुन कठिन गरेको छ। ब्युरोमा अहिले पनि म्यानमारबाट 1 जना र लाओसबाट 5 जनाले उद्धारका लागि अपिल गरेका छन्। ती देशमा कति नेपालीहरू बन्धक बनाएका छन् भन्ने यकिन तथ्याङ्क भने आएको छैन। लागौँ अर्को प्रसङ्गतर्फ। अधिकांश स्थानीय तहले आगामी आर्थिक वर्षको बजेट आज सार्वजनिक गरेका छन्। असार 10 गतेभित्र बजेट ल्याउनु पर्ने कानुनी प्रावधान अनुसार स्थानीय तहहरूले बजेट ल्याएका हुन्। 753 मध्ये अधिकांश स्थानीय तहले पुरानै कार्यक्रमलाई निरन्तरता दिँदै बजेट सार्वजनिक गरेका छन्। पूर्वाधार, शिक्षा र स्वास्थ्य सबै पालिकाको मुख्य प्राथमिकतामा परेको छ। बजेटका लागि आकर्षक नारा र कार्यक्रम समावेश गरे पनि धेरैजसो पालिकाको स्रोत प्रदेश र संघ सरकारको अनुदान नै रहेको छ। अधिकांश पालिकाले विपद व्यवस्थापन, रोजगारी सृजना र पर्यटन प्रवर्धनमा पनि बजेट छुट्याएका छन्। पूर्वाधार विकास, शिक्षा, सम्पदा संरक्षण तथा स्वरोजगार अभिवृद्धिलाई जोड दिँदै महानगरहरूले बजेट ल्याएका छन्। असार 10 गतेभित्र बजेट ल्याउनु पर्ने कानुनी प्रावधान अनुसार यसअघि नै वीरगञ्ज महानगरले बजेट ल्याएकोमा आज बाँकी 5 महानगरले आगामी आर्थिक वर्षको बजेट ल्याएका हुन्। सबैभन्दा बढी बजेट संघीय राजधानी समेत रहेको काठमाडौँ महानगरले ल्याएको छ। काठमाडौँले चालु आर्थिक वर्षभन्दा 1 अर्ब 62 करोड बजेट वृद्धि गर्दै 25 अर्ब 70 करोडको बजेट ल्याएको छ। अन्य महानगरले कति बजेट ल्याए र कुन कुन कार्यक्रमलाई प्राथमिकता दिए?
संघीय राजधानी समेत रहेको काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 25 अर्ब 70 करोड रुपियाँको बजेट ल्याएको छ। उपप्रमुख सुनिता डङ्गोलले चालु आर्थिक वर्षको भन्दा 1 अर्ब 62 करोड बढीको बजेट पेश गर्नुभएको हो। महानगरले चालु आर्थिक वर्षका लागि 24 अर्ब 8 करोडको बजेट ल्याएको थियो।
काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रमलाई साकार पार्न आगामी आर्थिक वर्ष 2081-82 को लागि कुल रु 25 अर्ब 70 करोड 63 लाख 25 हजारको अनुमानित बजेट तथा कार्यक्रम तयार गरेको छ।
महानगरपालिकाले बजेटको आन्तरिक स्रोतलाई नै प्रमुख आधार मानेको छ। उसले आन्तरिक स्रोतबाट 19 अर्ब 15 करोड, नेपाल सरकारबाट प्राप्त हुने सशर्त अनुदान 1 अर्ब 45 करोड र प्रदेश सरकारबाट 4 करोड 47 लाख स्रोत अनुमान गरेको छ। काठमाडौँले पूर्वाधार विकासका लागि कुल बजेटको 61% अर्थात् 14 अर्ब 81 करोड विनियोजन गरेको छ। महानगरले गौरवका आयोजना अन्तर्गत ढलरहित नदीनालालाई थप गरी 11वटा बनाएको छ। त्यस्तै कपडा बैंक, थेम्याटिक स्कुल, पोखरी मर्मत तथा संरक्षण, फोहोरबाट मल, महानगर होमस्टे जस्ता 30वटा कार्यक्रम थप गरेको महानगरपालिकाले जनाएको छ। त्यस्तै ललितपुरले 7 अर्ब 46 करोड 83 लाख 92 हजार रुपियाँको बजेट सार्वजनिक गरेको छ, जुन चालु आर्थिक वर्षको तुलनामा करिब 15% बढी हो। ललितपुरले सांस्कृतिक र आर्थिक रूपले समृद्ध सहरको रूपमा विकास गर्ने, दिगो पूर्वाधार हरियाली प्रवर्धन गर्ने, आत्मनिर्भर अर्थतन्त्र, गुणस्तरीय शिक्षा र स्वास्थ्यलाई प्राथमिकता दिएको छ। बढ्दो बेरोजगारीलाई कम गर्न महानगरले युवालाई श्रम, सिप, उद्यम र रोजगारसँग जोड्दै सामाजिक जिम्मेवारी बोधलाई जोड दिएको छ।
यो वर्षको हाम्रो बजेट 7 अरब 46 करोड रुपियाँको छ र यो बजेटमा चाहिँ यो वर्ष 2081-82 को निमित्त हामीले शिक्षा, स्वास्थ्य, खेलकुद, वातावरण, सम्पदालाई चाहिँ बहुत हामीले चाहिँ प्राथमिकता दिएका छौँ। यो भन्दै गर्दा हाम्रो यहाँ चाहिँ मतलब जति पनि हामीले डिपिआर गरेका योजनाहरू छन् ती योजनाहरू हामीले क्रमागत रूपमा कार्यान्वयन गर्छौँ भने हाम्रो चाहिँ स्वास्थ्य सम्बन्धको जति पनि योजनाहरू छन् ती योजनाहरू पनि हामी चाहिँ कार्यान्वयन गर्छौँ।
ललितपुरले स्थानीय उत्पादन र उत्पादकत्व वृद्धि, रैथाने सिपको पुस्तान्तरण र आधुनिकीकरण, विपद व्यवस्थापनका साथै बालबालिका र अपाङ्ग मैत्री नगरका साथै प्रत्येक घरमा स्वच्छ खानेपानी पुर्याउने कार्यक्रम प्राथमिकता दिएको छ। आगामी वर्षदेखि महानगरपालिकाले वडा कार्यालयबाटै कर सङ्कलन, वडा स्तरीय र विषयगत क्षेत्रलाई कार्यक्रम सञ्चालनमा जोड दिएको छ। विराटनगर महानगरपालिकाले 3 अर्ब 49 करोड 18 लाख 86 हजार रुपियाँको बजेट ल्याएको छ। नगरसभामा उपप्रमुख शिल्पा निरौला कार्कीले चालु वर्षको संशोधित बजेटभन्दा 13 करोड 81 लाख बढी बजेट सार्वजनिक गर्नुभएको हो। विराटनगरले छोरी बचाऊ छोरी पढाऊ कार्यक्रम अन्तर्गत पहिलो र दोस्रो छोरी जन्माउने आमाहरूलाई प्रोत्साहन बापत उपलब्ध गराउँदै आएको रकमलाई निरन्तरता दिएको छ। त्यस्तै भरतपुरले 6 अर्ब 55 करोड 85 लाख 98 हजार रुपियाँको बजेट पेश गरेको छ। यो बजेट चालु आर्थिक वर्षको भन्दा 24 करोड 6 लाख 8 हजार रुपियाँ बढी हो। कुल बजेटमा 1 अर्ब 80 करोड रुपियाँ आन्तरिक आय हुने अनुमान गरिएको छ। भरतपुर महानगरपालिकाले एक घर दुई रुख अनिवार्य गरेको छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा बिजनेस ब्युरोको रिपोर्ट।
अब जनताको आवाज। हामीले आज सातै प्रदेशमा सोधेका छौँ, तपाईँको स्थानीय तहले ल्याएको बजेट कस्तो लाग्यो?
स्थानीय तहको समृद्धि र विकासको लागि पक्कै होइन, त्यो मात्र चाहिँ कार्यकर्ताहरूको लागि यो बजेट ल्याइएको छ।
शिक्षामा स्वास्थ्यमा सुधार ल्याउने गर्ने आएको जस्तो लाग्छ मलाई।
बजेट भाषण हुँदाखेरि राम्रै सुनिन्छ, राम्रै देखिन्छ, तर व्यवहारमा जुन किसिमको विकास निर्माणको काम हुनुपर्ने हो त्यस किसिमको खासै देखिँदैन।
अपाङ्ग, त्यसपछि दलित, जनजाति सबैलाई समेटेको छ, समग्रमा ठिकै छ।
महिलालाई अहिले आएको बजेटमा महिलालाई बजेट राखिदिनु भएको राम्रो छ। महिला सशक्तिकरण।
यसपालि ल्याएको बजेटमा पनि स्थानीय तहमा परेका आवश्यकताहरू, खानेपानी, बाटोघाटोदेखि लिएर हरेक समस्याहरू जनताका पिर मर्का हेर्ने पालिकाको रूपमा लिएको छु।
अहिले आएको बजेटबाट उत्साहित छैनन् जनता, निरुत्साहित छन्।
उद्यमशीलता प्रवर्धनको लागि बढीभन्दा बढी कार्यक्रमहरू आएको हुनाले हामी महिलाहरू, युवाहरू, अझ बालबालिकाहरू, अपाङ्गहरू, ज्येष्ठ नागरिकहरू सबैलाई समष्टिगत रूपमा समेटेको देखेको छु।
नगरपालिकामा चाहिँ बजेट विनियोजन गर्दा विशेष गरेर चाहिँ विकास हुने गरी विनियोजित हुनपर्छ।
फोहोर मैला उचित तरिकाले व्यवस्थापन गर्ने खालका कार्यक्रमहरू, बजेटहरू ल्याइनु पर्थ्यो, त्यसमा चाहिँ अलिकति नजरअन्दाज गरेको जस्तो देखिन्छ।
समान्तर रूपमा बजेट चाहिँ सबै वर्ग, सबै भौगोलिक रूपमा, सबै तहमा चाहिँ मिट हुने खालको बजेट चाहिँ ल्याएको छ। यो चाहिँ अति नै गत वर्षभन्दा नि यो वर्ष अति नै राम्रो बजेट आएको छ।
जुन किसिमको चाहिँ बजेट विनियोजन चाहिँ गरेको छ, उक्त बजेटको सही सदुपयोग चाहिँ हुनु पर्यो।
बजेटमा राम्रो पक्ष त सरसफाइ, खानेपानी र जुन सांस्कृतिक सम्पदाको संरक्षण नै मेन जोड दिएको छ।
विराटनगरका केही वडाहरूमा त कृषियोग्य जमिनै छैन, त्यहाँ पनि त्यही बराबर बजेट छ। ती बजेटहरूलाई जस्तो 13, 14, 15, 16मा चाहिँ अलिकति चाहिँ व्यवस्थित गरेर लिएर गएको भइदिए बजेट अझ राम्रो हुन्थ्यो।
भोट ब्याङ्क बनाउनलाई त्यो एनजिओलाई मात्र बढी प्राथमिकता दिएको रहेछ।
हाम्रो व्यवसाय र एउटा जीविका चलाउने खालको चाहिँ समेटेर आएन।
नगर गौरवको योजनामा 50 लाखदेखि माथिल्लो काम गर्छौँ भनेर चाहिँ ल्याउनु भएको छ कुरा। हेरौँ, आशा छ उहाँले भने जस्तै गरेर यो अब बाँकी 3 वर्षसम्म हामीले त्यही 50 लाखमै टेकेर त्योभन्दा माथि गयौँ भने के हुन्छ कि भन्ने आशामा छौँ।
नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले माओवादी केन्द्रसँगको सत्ता सहयात्रा 2084 को निर्वाचनसम्म मात्रै चल्ने बताउनु भएको छ। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम फायरसाइडमा कुरा गर्दै पौडेलले 2084 साल अघि सत्ता गठबन्धन टुट्नेमा कुनै शङ्का नगर्न आग्रह गर्नुभयो।
यो सरकार स्थिर छ। जम्मा जम्मी 84 सालसम्म यो सरकार, यो सहयात्रा अगाडि बढ्छ, स्मुथली अगाडि बढ्छ। कसैलाई आशंका छ भने पनि त्यो आशंका नगरे हुन्छ। सरकारमा सङ्कट सिर्जना हुन्छ कि, सरकार गिर्छ कि ढल्छ कि भन्ने कसैको मनमा आशंका छ भने पनि त्यस्तो आशंका नराख्न म आग्रह गर्छु। कसैको मनमा अपेक्षा छ भने पनि त्यो अपेक्षा नगर्नका लागि म आग्रह गर्छु। यो सरकार 84सम्म चल्छ, 84सम्म स्मुथली जान्छ।
84सम्म चल्छ।
यो टेन्योर पार्लियामेन्ट
प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा 84सम्म यो सरकार चल्छ।
अनि यो सहयात्रा, यो समीकरण चल्छ।
नै मेरो प्रश्न, प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा यो सरकार 84सम्म चल्छ, राइट और रङ?
कार्यक्रम फायरसाइडमा पौडेलले सरकारको नेतृत्व 2084 सम्मै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नै गर्ने कि एमाले अध्यक्ष केपी शर्मा ओलीले गर्नुहुन्छ भन्ने विषयमा समेत कुरा गर्नुभएको छ। पूर्व राष्ट्रपति विद्या भण्डारीले पार्टी सदस्यता नवीकरण गरेको वा नगरेको विषयमा आफूलाई थाहै नभएको पौडेलको भनाइ थियो। पूर्व अर्थमन्त्री समेत रहेका पौडेलसँग नयाँ आर्थिक वर्षको बजेटमा एमालेको असन्तुष्टि, गिरिबन्धु टी स्टेट विवाद लगायतका विषयमा गरेको अन्तर्वार्ताको कार्यक्रम फायरसाइडमा कान्तिपुर समाचारपछि 9 बजे प्रसारण हुनेछ। साथै कान्तिपुर टेलिभिजनको युट्युब च्यानल, कान्तिपुर टिभी एपमा पनि यो कार्यक्रम हेर्न सकिनेछ। निलम्बित मुख्य सचिव बैकुण्ठ अर्याललाई विशेष दरबन्दी नै सृजना गरी योजना आयोगमा सारिएको लगायतका समाचार बाँकी नै छन्। पालो भएको छ ब्रेकको।
ब्रेकपछि पुनः स्वागत छ। देशका 11वटा उपमहानगरपालिका मध्ये 6वटाले आज आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरेका छन्। कैलालीको धनगढी र दाङको घोराही उपमहानगरपालिकाले यसअघि नै बजेट ल्याइसकेका छन् भने समयमै बोर्ड बैठक गराउन नसक्दा जनकपुर धाम उपमहानगरपालिकाले निर्धारित मितिमा बजेट ल्याउन सकेन। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाले आर्थिक वर्ष 2081-82 का लागि 1 अर्ब 50 करोड 38 लाख 86 हजार रुपैयाँको बजेट प्रस्ताव गरेको छ। उपमहानगरपालिकाको 15औं नगरसभामा उपप्रमुख कमरादुन राईले प्रस्ताव गरेको बजेटको अधिकांश हिस्सा संघीय अनुदानमा आश्रित छ। नेपालगञ्जका वडाहरूलाई दिँदै आएको सिलिङ घटाउने गरी ल्याइएको बजेटले करको दायरा विस्तार गर्ने नीति लिएको छ। उपमहानगरको बजेट र नीति तथा कार्यक्रमले पर्यटन प्रवर्धन गर्ने भन्दै उत्पादनमूलक क्षेत्रमा भन्दा पनि धार्मिक स्थलमा पैसा खर्च गर्ने नीति अघि सारेको छ। बाराका जितपुर सिमरा र कलैया दुवै उपमहानगरपालिकाले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरेका छन्। कलैया उपमहानगरपालिकाले 1 अर्ब 51 करोड 33 लाखको बजेट सार्वजनिक गरेको छ। जितपुर सिमराको नगरसभामा विवादका बीच बजेट आएको छ। दाङको तुलसीपुर उपमहानगरपालिकाले आर्थिक वर्ष 2081-82 का लागि 2 अर्ब 7 करोडको बजेट ल्याएको छ। यो चालु आर्थिक वर्षको भन्दा 19 करोड बढी हो। तुलसीपुर उपमहानगरको बजेट 1 अर्ब 89 करोड रुपैयाँ रहेको छ। उता धनुषाको जनकपुर धाम उपमहानगरपालिकाका प्रमुख मनोज कुमार शाहले समयमै बोर्ड बैठकबाट निर्णय नगराउँदा नगरसभा प्रभावित भएको छ। जनप्रतिनिधि बीच विवादले उपमहानगरको बजेट समयमा आउन नसकेको हो। 18वटा स्थानीय तह रहेको धनुषामा सोमबारसम्म 10वटा पालिकाले बजेट ल्याएका छन्। यसैगरी 276वटा नगरपालिका मध्ये आज अधिकांशको बजेट सार्वजनिक भएको छ। कृषि, पर्यटन, उद्योग, व्यापार र शिक्षा हराभरा बुद्धभूमि सिद्धार्थनगरको इच्छा भन्ने नारासहित रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाले 1 अर्ब 4 करोड 25 लाख रुपैयाँको बजेट सार्वजनिक गरेको छ। यो बजेट चालु आर्थिक वर्षको भन्दा 30 करोडले कम हो। नीति तथा कार्यक्रममा नगरपालिकामा सुशासन कायम, शिक्षा र स्वास्थ्यमा नागरिकको पहुँच, समावेशी विकास, कृषिको आधुनिकीकरण, सहकारी क्षेत्रको सुशासनमा जोड दिएको नगर प्रमुख इस्तियाक अहमद खानले बताउनुभयो।
गोर्खा नगरपालिकाको 14 अधिवेशन 2081-82 का लागि विनियोजन विधेयक र नीति तथा कार्यक्रम प्रस्तुत गरेर स्थगित भएको छ। असार मसान्तभित्र पूर्ण बजेट ल्याउने गरी विनियोजन विधेयक पारित गर्दै नगर अधिवेशन स्थगित भएको हो। उता गुलरिया नगरपालिकाको 12औं नगरसभाले आगामी आर्थिक वर्ष 2081-82 का लागि पुरानै कार्यक्रमलाई निरन्तरता दिँदै बजेट प्रस्तुत गरेको छ। उपप्रमुख सावित्रा गौतमले आगामी आर्थिक वर्षका लागि 1 अर्ब 78 करोड 38 लाख बजेट प्रस्तुत गर्नुभएको हो। बजेटले स्वास्थ्य, शिक्षा, कृषि, पशुपन्छी र भौतिक निर्माणमा बढी जोड दिएको छ। बारबर्दिया नगरपालिकामा 94 करोड 34 लाखको अनुमानित बजेट प्रस्तुत गरिएको छ। दोलखाको भीमेश्वर नगरपालिकाले जनसङ्ख्या कम भएको भन्दै आर्थिक वर्ष 2081-82 को बजेटमा तेस्रोदेखिको सन्तान प्रोत्साहन कार्यक्रम समेटेको छ। तेस्रो सन्तान जन्माउने दम्पतिको नाबालक खातामा 10,000 रुपैयाँ प्रोत्साहन रकम जम्मा गर्ने घोषणा बजेटमा छ। 18 स्थानीय तह रहेको रौतहटमा सोमबार दुईवटा नगरपालिकाको बजेट आउन सकेन। आन्तरिक किचलोका कारण फतुवा, विजयपुर र बौद्धीमाई नगरपालिकाले बजेट ल्याउन नसकेका हुन्। कर्णाली प्रदेशको राजधानी रहेको सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाले आगामी आर्थिक वर्षका लागि 3 अर्ब 57 करोड 18 लाख 68 हजारको बजेट ल्याएको छ। भक्तपुरका चारवटै नगरपालिकाले आन्तरिक आयतर्फ करको दायरा बढाएर स्रोत सुनिश्चित गरेका छन्। 12 बाह्यतर्फ संघीय र प्रदेश सरकारबाट प्राप्त राजस्व बाँडफाट, समपूरक र विशेष अनुदानलाई प्राथमिकतामा राखेर स्रोत सुनिश्चितता गरिएको हो। यस्तै 460 गाउँपालिकामध्ये अधिकांशले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट सार्वजनिक गरेका छन्। 13 स्थानीय तह रहेको धादिङमा 11वटा बजेट आइसक्दा सिद्धलेख र ज्वालामुखी गाउँपालिकाले भने आज बजेट ल्याउन सकेनन्। नीलकण्ठ नगरपालिका र गल्छी गाउँपालिकाले बजेट पेश गरे पनि पास भएको छैन। खनियावास गाउँपालिकाले व्यावसायिक किसानलाई परिचय पत्र दिई सेवा सुविधा दिने उल्लेख गरेको छ। पाल्पाका 10वटै स्थानीय तहले सोमबार नीति तथा कार्यक्रम र बजेट सार्वजनिक गरेका छन्। पाल्पाका सबै स्थानीय तहले कृषि तथा पशुपालन र भौतिक पूर्वाधारलाई जोड दिएका छन्। नीति तथा कार्यक्रममा आधारित रहेर भूगोल, जनजीवन, विविधतायुक्त संस्कृतिसँग जोडिएका आर्थिक तथा सामाजिक पक्षलाई केन्द्रबिन्दुमा राखेर कृषि र पशुपालन साथै स्वरोजगारलाई जोड दिएका हुन्। 11वटा स्थानीय तह रहेको स्याङ्जाका सबै पालिकाको बजेट तथा नीति कार्यक्रम सार्वजनिक भएको छ। उता धनकुटाको छथर जोरपाटी गाउँपालिकाले पालिकाबाट बसाई सरी जानेलाई बाई बाई बसाई आउनेलाई दुहुनो गाई कार्यक्रमलाई निरन्तरता दिएको छ। प्युठानको झिमरुक गाउँपालिकाले नीति तथा कार्यक्रम प्रस्तुत गरे पनि सोमबार बजेट ल्याएन। जनप्रतिनिधिबीच सहमति हुन नसक्दा बजेट रोकिएको झिमरुक गाउँपालिकाका उपाध्यक्ष प्रमोद पोखरेलले जानकारी दिनुभयो। कास्कीमा 5 मध्ये 4वटा पालिकाले नयाँ बजेट ल्याएको छ। कास्कीको मादी, माछापुच्छ्रे, अन्नपूर्ण गाउँपालिकाले सोमबार बजेट ल्याएका छन् भने रूपा गाउँपालिकाले आइतबार नै बजेट ल्याइसकेको छ। 15वटा स्थानीय तह रहेको महोत्तरीमा भने सोमबारसम्म 12वटाले गाउँ नगरसभा सम्पन्न गरेका छन्। सरकारले विशेष दरबन्दी सिर्जना गरेर भ्रष्टाचारको आरोप लागेका बैकुण्ठ अर्याललाई राष्ट्रिय योजना आयोगमा सरुवा गरेको छ। यो सँगै नयाँ मुख्य सचिव नियुक्त गर्ने बाटो खुलेको छ। तर निलम्बनमा परे पनि कानून बमोजिम निलम्बित मुख्य सचिव अर्यालले मासिक तलब आधा पाइरहनेछन्। यसरी निलम्बनमा परेर आधा तलब पाउने निजामती अन्तर्गतका 232 कर्मचारी छन्। यिनीहरूमध्ये अधिकांश भ्रष्टाचारको आरोप लागेपछि निलम्बनमा परेका हुन्। सरकारले कर्मचारी व्यवस्थापन गर्न नसक्दा 56 कर्मचारी त संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा अतिरिक्त समूहमा हाजिर गरेर काम नै नगरी तलब खाइरहेका छन्।
भ्रष्टाचारको आरोप लागेपछि बैकुण्ठ अर्याल मुख्य सचिवबाट निलम्बित भए। उनीसहित देशभरका 232 जना निजामती कर्मचारी निलम्बनमा परेका छन्। पछिल्लो पटक निलम्बन हुने कर्मचारी भने बैकुण्ठ अर्याल नै हुन्। अर्याल हालसम्म निलम्बनमा पर्ने सबैभन्दा उपल्लो तहका कर्मचारी पनि हुन्। सरकारले हाल उनलाई योजना आयोग पुर्याएको छ। राष्ट्रिय योजना आयोगमा राजपत्राङ्कित विशिष्ट श्रेणीको मुख्य सचिव सरहको विशेष पद सृजना गरी अर्याललाई सरुवा गरिएको हो।
हाललाई राष्ट्रिय योजना आयोगमा राजपत्राङ्कित विशिष्ट श्रेणीको मुख्य सचिव सरहको विशेष पद सिर्जना गरी उहाँलाई उक्त पदमा सरुवा गर्ने भन्ने निर्णय क्याबिनेटको बैठकले गरेको छ।
अर्याल अदालतबाट निर्दोष ठहर भए अब योजना आयोगमा हाजिर हुनुपर्नेछ। त्यसो त यसअघि 2063 सालमा तत्कालीन मुख्य सचिव लोकमान सिंह कार्कीलाई पदबाट हटाइँदा पनि योजना आयोगमै मुख्य सचिव स्तरको विशेष पद सृजना गरेर पदस्थापन गरिएको थियो। अहिले अर्यालको हकमा पनि त्यही प्रक्रिया अङ्गीकार गरिएको छ। तर अर्यालको दरबन्दी योजना आयोगमा भए पनि अदालतबाट क्लिन चिट नपाएसम्म हाजिर हुन पाउने छैनन्। बैकुण्ठ अर्याल जस्ता अरू 231 जना निजामती कर्मचारी निलम्बनमा छन्, जसमा सबैभन्दा बढी उपसचिव र सहसचिव छन्। केही सचिव पनि निलम्बनमा छन्। अधिकांश कर्मचारी भ्रष्टाचारको आरोपमा निलम्बनमा परेका हुन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन अन्तर्गतका मात्रै 11 जना निलम्बित छन्। 5 जनाको भने निलम्बन फुकुवा भएको छ। तर समग्रमा काजमा आएका सहित सामान्य प्रशासन मन्त्रालय अन्तर्गतका 37 जना कर्मचारीलाई मुद्दा लागेको छ। यीमध्ये अधिकांश स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत हुन्। निलम्बनमा परे पनि उनीहरूले मासिक तलबको आधा रकम भने पाइरहेका हुन्छन्।
निलम्बन भएको कर्मचारीले चाहिँ उहाँको चाहिँ सेवा जुन तलबहरू छ त्यसको चाहिँ 50% चाहिँ पाउनुहुन्छ, तर अतिरिक्तमा भएकोले चाहिँ जे जति छ उहाँको तलब भत्ता सबै पाउनुहुन्छ। निलम्बन नरहेको कर्मचारीले चाहिँ हाजिर गर्नुपर्ने।
भ्रष्टाचार आरोप लागेपछि कर्मचारी निलम्बनमा पर्नु नियमित कानुनी प्रक्रिया हो। तर निजामती सेवाकै नेतृत्व गर्ने मुख्य सचिव जस्तो पदमा एक दुई मात्रै होइन, धेरैवटा भ्रष्टाचार अभियोगमा मुछिनु गम्भीर विषय हो। टेरामस प्रकरण होस् वा अन्तशुल्क स्टिकर वा नेपाल टेलिकममा भएको भ्रष्टाचारमा मुख्य सचिव अर्याल विरुद्ध अभियोग लागेर मुद्दा दर्ता हुनु तथा उनी निलम्बनमा पर्नु समग्र निजामती सेवालाई लज्जित बनाउने विषय हो।
भ्रष्टाचारको आरोप लागेका मुख्य सचिव बैकुण्ठ अर्याल निलम्बनमा परेसँगै सरकारले निमित्त मुख्य सचिवको जिम्मेवारी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयकी वरिष्ठतम सचिव लीलादेवी गर्तौलालाई दिएको छ। नेपालको इतिहासमै महिलाले निजामती कर्मचारीको सर्वोच्च पद मुख्य सचिव सम्हालेको यो पहिलो पटक हो। उहाँलाई आज बसेको मन्त्री परिषदको बैठकले मुख्य सचिव नै तोक्न पनि सक्थ्यो, तर सरकारले यस्तो निर्णय गरेन। गर्तौला भने सरकारले विश्वास गरेर मुख्य सचिवको पूर्ण जिम्मेवारी दिए आफू सक्षम र योग्य रहेको बताउनुहुन्छ।
मुख्य सचिव बन्न र बनाउन चलखेल हुने कुरा नेपालको प्रशासनिक इतिहासमा कतै लिखित त कतै अलिखित रूपमै भए पनि दर्ज भएका छन्। बैकुण्ठ अर्याल निलम्बनमा परेसँगै अहिले पनि यो चलखेल सुरु भइसकेको स्रोतको दावी छ। प्रशासनिक तहको सर्वोच्च पद मुख्य सचिवमा भोलि जो नियुक्त भए पनि अहिले भने निमित्तमा नै सही पहिलो पटक एक महिला पुगेकी छन्। निमित्त मुख्य सचिव लीलादेवी गर्तौलालाई सरकारले चाह्यो भने मुख्य सचिवमा नियुक्त पनि गर्न सक्छ। 83,500 भन्दा बढी निजामती कर्मचारीको सर्वोच्च पद नै मुख्य सचिव हो। यो पदमा पुग्न उच्च तहका निजामती कर्मचारीको दौडधुप नै चल्छ। सचिव मध्येबाट एकजनालाई सरकारले मुख्य सचिवमा नियुक्त गर्दै आएको छ। मुख्य सचिव बैकुण्ठ अर्याल भ्रष्टाचारको आरोपमा निलम्बनमा परेपछि निमित्त मुख्य सचिवको जिम्मेवारी वरिष्ठतम सचिव गर्तौलालाई दिइएको छ। 2052 सालमा न्याय सेवाको शाखा अधिकृतबाट सरकारी सेवामा प्रवेश गर्नुभएकी गर्तौला निजामती कर्मचारीको उच्च पदमा पुग्ने पहिलो महिला बन्नुभएको छ। गर्तौलाले गृह, कानुन, जलस्रोत लगायतका मन्त्रालयको अनुभव सम्हालिसक्नु भएको छ। 2063 साल कार्तिकमा उपसचिव हुनुभएकी गर्तौला 2070 साल माघमा सहसचिव बन्नुभएको थियो। 2077 साल कार्तिक 27 गते सचिवमा बढुवा भएर नेपाल कानुन आयोगको सचिव भएर काम गर्नुभएकी गर्तौला 2080 साल भदौदेखि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा कार्यरत हुनुहुन्थ्यो। अहिले निमित्तको भूमिका पाए पनि आफूलाई सरकारले पूर्ण भूमिका दिए पनि त्यो निर्वाह गर्न सक्षम रहेको बताउनुहुन्छ।
72 जना सचिव हुन्छौँ हामी, छौँ हेर्नु, 72 जनामा एउटाले पाउने त हो नि। फेरि त्यसमा कुनै हुँदैन, सचिवहरू मध्येबाट मुख्य सचिव लाने भन्ने हो। फेरि यति वर्ष पुगेको सचिवबाट लानुपर्छ भन्ने पनि छैन। सचिवहरू मध्येबाट सरकारले कसले काम गर्न सक्छ भनेर लाने हो। सरकारले पत्याएर काम गर्न सक्छ भनेर लग्यो भने नि गर्न तयारै। अब होइन पत्याएन भने पनि मैले गुनासो गरेर हिँड्ने र यसो उसो गर्ने कुरा पनि छैन होइन। त्यसमा चाहिँ अब अहिले चाहिँ निमित्त मुख्य सचिवको रूपमा काम गर्दा त मैले त्यति बर्डन जस्तो लाग्दैन। उयो अलिकति अहिले फर्स्टमा भएको हुनाले साथीभाइहरूले ओहो कन्फर्मै मुख्य सचिव भई भन्ने जस्तो किसिमले बधाई दिनुभएको छ कि मलाई त्यो चाहिँ अलिक लाज लाज पनि लाग्छ कि आफै।
मुख्य सचिव रिक्त भएमा सरकारले सचिवहरूमध्येबाट एकजनालाई नियुक्त गर्छ। अहिले 72 जना सचिव छन्, तर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा रहेका वरिष्ठतम सचिवले स्वत निमित्तको जिम्मेवारी पाउने भएकाले सरकारले गर्तौलालाई जिम्मेवारी तोकिदिएको हो। अब मुख्य सचिव कसलाई बनाउने भन्ने निर्णय गर्ने काम भने सरकारको हो।
सचिवहरूको ज्येष्ठता, कार्य सम्पादन, मूल्याङ्कन, आचरण लगायतका विषयलाई हेरेर मुख्य सचिव बनाउने चलन छ। यदि यो प्रक्रियालाई पारदर्शी रूपमा अवलम्बन गरिए निमित्त मुख्य सचिव गर्तौला नै मुख्य सचिवको प्रमुख दावेदार हुन्। तर अहिलेसम्म योग्यता प्रणालीभन्दा प्रधानमन्त्रीले जसलाई चाह्यो त्यही सचिव मुख्य सचिव बन्ने गरेका छन्।
अब उहाँ चाहिँ तपाईँको चाहिँ मुख्य सचिव बन्ने सम्भावना भनेको चाहिँ उहाँहरूका कम्पोनेन्ट तपाईँको चाहिँ प्रतिस्पर्धीहरू को को छन् मुख्य सचिवमा निष्पक्ष गर्दाखेरि, हुन त नेपालमा धेरै निष्पक्ष भएको छैन। निष्पक्ष हुनको लागि चाहिँ हामी वरिष्ठता, निर्वाचक तपाईँको चाहिँ यो चाहिँ एउटा चाहिँ असल आचरण, निर्णय गर्ने क्षमता जस्ता कुराहरूलाई हेरेर नियुक्ति गर्ने कुराहरू हुन्छ। मुख्य सचिवमा अहिलेसम्म योग्यता प्रणाली लागू छैन, होइन? क्याबिनेटले जसलाई चाह्यो, प्रधानमन्त्रीले जसलाई चाह्यो त्यसलाई नियुक्ति हुन्छ।
गर्तौला आगामी भदौ 15 गते उमेर हदका कारण अनिवार्य अवकाश पाउँदै हुनुहुन्छ। उहाँ मुख्य सचिव बने नेपालको निजामती इतिहासमै सर्वोच्च पदमा पुग्ने पहिलो महिला हुनुहुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ कृपाल गौतम, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सम्बन्धित व्यक्तिलाई सोध्दै नसोधी राजदूत पदमा किन सिफारिस गरिएको होला? ए पदको गरिमा नबुझेर, बी भागबण्डाको नाममा बलजफ्ती र सी आवश्यक नठानेर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए पदको गरिमा नबुझेरमा 40%, बी भागबण्डाको नाममा बलजफ्तीमा 55% र सी आवश्यक नठानेरमा मात्र 5% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
भ्रष्टाचार मुद्दामा निलम्बित मुख्य सचिवका लागि नयाँ पद सृजना गर्नुलाई के भन्ने? ए नयाँ मुख्य सचिव बनाउन, बी पुनर्बहाली रोक्न र सी कानुनी बाध्यता। जनमतको अन्तिम परिणाम भोलि बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। आफूलाई तपस्वी भनी दावी गर्दै आएका रामबहादुर बमजन बाल यौन दुराचारको अभियोगमा दोषी ठहर भएका छन्। सर्लाही जिल्ला अदालतका न्यायाधीश जीवन कुमार भण्डारीको इजलासले बमजनलाई कसुरदार ठहर गरेको श्रेष्ठदार सदन अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार सरकारी वकिल कार्यालयले पेश गरेको अभियोजन अनुसार आजको इजलासबाट रामबहादुर कसुरदार ठहर भएका छन्। अभियुक्त बमजनको सजाय असार 17 गते आउने विस्तृत फैसलाले तोक्नेछ। जिल्ला अदालत सर्लाहीका न्यायाधीश विष्णुप्रसाद रेग्मीको इजलासले गत पुस 26 गते पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएपछि बमजन हाल जलेश्वर कारागारमा छन्। सर्वोच्च अदालतले गण्डकी प्रदेश सभा सदस्य फणिन्द्र देवकोटालाई सरकारले विश्वासको मत दिने क्रममा पार्टी व्हिप उल्लङ्घन गरेको भनी माओवादी केन्द्रले गरेको कारबाही असंवैधानिक ठहर गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले आज अन्तरिम आदेश जारी गर्दै देवकोटालाई भएको कारबाही कार्यान्वयन नगर्नु नगराउनु भनेको हो। सर्वोच्चको यो आदेशपछि देवकोटामाथि माओवादी केन्द्रले गरेको कारबाही कार्यान्वयनमा रोक लागेको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र पाण्डेलाई विश्वासको मत दिन उहाँले फ्लोर क्रस गर्नुभएको थियो।
प्रतिनिधि सभामा विनियोजन विधेयकमाथि मन्त्रालयगत छलफल अझै सकिएको छैन। छलफलमा भाग लिएका अधिकांश सांसद आफ्नो क्षेत्रमा बजेट नपरेको भन्दै रुष्ट देखिन्छन्। त्यसमा प्रतिपक्ष मात्र होइन, सत्तारूढ दलकै सांसद समेत आक्रामक रूपमा प्रस्तुत भएका छन्। तर मन्त्रीहरूका जवाफ पनि निरीह सुनियो। कति मन्त्री बल्ल तल्ल बचाउमा उत्रिए भने कतिले रकम कम भएको बहाना बनाए। कति मन्त्रीले त कानूनलाई देखाएर टालटुले जवाफ दिए।
अर्थमन्त्री वर्षमान पुनले बजेट ल्याए लगत्तै सन्तुलित रूपमा बजेट वितरण नगरेको भन्दै सांसदहरूले विरोध जनाएका थिए। अहिले विनियोजन विधेयक अन्तर्गत मन्त्रालयगत छलफलमा पनि अर्थमन्त्रीमाथि त्यो प्रश्न अगाडि आयो।
कुनै क्षेत्रमा 8 अरब पैसा गएको छ, काहीँ 1 करोड 2 करोड पनि नगएको जानकारी नै छ। यसका लागि मान्य मन्त्रीज्यूप्रति असाध्यै पोजिटिभ हुनुभएका उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
मोटामोटी सबै क्षेत्रलाई मिलाउन खोजेको जवाफ अर्थमन्त्री पुनको छ। त्यसमाथि अर्थ मन्त्रालयले धेरै बजेट राख्यो भन्ने विषयमा समेत उहाँको जवाफ औपचारिकतामा सीमित देखियो।
विषयमा अर्थ मन्त्रालयलाई विनियोजन गरिएको जम्मा रु 48 अर्ब 61 करोड मात्र हो। बाँकी बजेट वित्तीय हस्तान्तरण अन्तर्गत वित्तीय समानीकरण अनुदानतर्फ रु 1 खर्ब 48 अर्ब, समपूरक अनुदानतर्फ रु 13 अर्ब 20 करोड र विशेष अनुदानतर्फ रु 12 अर्ब 90 करोड गरी 1 खर्ब 74 अर्बभन्दा बढी रकम प्रदेश र स्थानीय तह मार्फत खर्च हुने रकम भएको जानकारी सम्मानित सदनलाई गराउन चाहन्छु।
बजेटकै विषयमा गृहमन्त्री रवि लामिछानेमाथि पनि थुप्रै प्रश्न सोधिए। सहकारी, प्रहरी सरुवा र बढुवादेखि प्रदेशमा प्रहरी परिचालन गर्न नसकेका विषयमा प्रश्न केन्द्रित थिए। उहाँले अन्य नयाँ नयाँ काण्डमा फाइल खोलिँदैछ भनेर विषयान्तर गर्नुभयो।
गराइमा पनि इमान्दार भएर लागि परिरहेको छु। जीवी राईलाई नेपाल ल्याएर पीडितको बचत फिर्ता हुने वातावरण बनाउन सरकार प्रयासरत छ, प्रतिबद्ध छ। निरन्तर रूपमा लाग्दै आएका लान्छनाबाट मुक्ति पाउन, सत्य तथ्य उद्घाटित हुन व्यक्तिगत रूपमा मेरा लागि पनि उनको पक्राउ व्यग्र प्रतीक्षाको विषय हो। सभामुख महोदय, केही कानुनी जटिलता पार गर्दै राजनीतिक र कूटनीतिक सम्बन्ध मार्फत जीवी राईलाई नेपाल ल्याउन सरकार सफल हुने कुरामा म पूर्ण विश्वस्त छु। नेपाल प्रहरीलाई र नेपाल प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरोलाई गिरिबन्धु टी स्टेटका बारेमा उजुरी माग्नको निमित्त सदनमा कुरा उठ्नुभन्दा हप्ता दिन अगाडि नै मन्त्रालयले स्पष्ट निर्देशन दिइसकेको छ र केन्द्रीय अनुसन्धान ब्युरो गिरिबन्धु टी स्टेटको उजुरीको प्रतीक्षा गरेर बसिरहेको छ। कुनै पनि समय, कुनै पनि बेलादेखि भएका विभिन्न किसिमका यी घटनाहरूका बारेमा नेपाल प्रहरी अनुसन्धान गर्न तत्पर भएर बसेको छ। कुनै पनि काण्डका विषयमा डराउनु पर्ने, नबोल्नु पर्ने, कुनै पनि फाइल नखोल्नु पर्ने एउटा पनि बाध्यता मेरो काँधमा छैन, मेरो शिरमा छैन।
सामान्य प्रशासन मन्त्रालयमाथि सांसदहरूको प्रश्न छ, खै कर्मचारी व्यवस्थापन, सङ्घीयता कार्यान्वयनको स्थिति यही हो?
यो कर्मचारी प्रशासन सुस्त दुरुस्त हुने कहिलेसम्म?
कानुन छैन भन्ने सामान्य प्रशासन मन्त्रीको जवाफ झन् निरीह सुनियो। कानुन बन्यो भने मात्र काम गर्न सकिने उहाँले बताउनुभयो।
सफल पार्ने कुरामा सङ्घीय मामला मन्त्रालयको जुन भूमिका हुनुपर्ने थियो त्यो भएन। सबै तहका कानुनहरू अहिलेसम्म निर्माण गर्न सकेनौँ। सङ्घीय कानुन निर्माण गर्न नसक्दा प्रदेश र स्थानीय कानुन बन्न सकेका छैनन्। यो हामी सबै जानकार नै छौँ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीले जनशक्ति र बजेट अभावलाई बहाना बनाए।
मन्त्रालयको वार्षिक बजेट विगतका वर्षहरूदेखि नै 4 देखि 5% मात्र हुने गरेको छ। तर स्वास्थ्य तथा वृद्ध स्वास्थ्य सङ्गठनले तोके बमोजिम कुल बजेटको 10% हुनुपर्ने हुन्छ। यस सन्दर्भमा अर्थ मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय लगायतका सम्बद्ध मन्त्रालयहरूले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई विशेष ढङ्गबाट हेर्नुपर्ने टड्कारो आवश्यकता रहेको छ।
धेरै दशकदेखि बलियो र सुदृढ रहेको विभाग नै महिला तथा बालबालिका विभाग नै खारेजीमा पर्न जाँदाखेरि महिला बालबालिकासँगै ज्येष्ठ नागरिक एवं मात्रै होइन कि नेपालकै विकासमा नै ठेस पुर्याएको जानकारी गराउन चाहन्छु।
औपचारिकताकै लागि भए पनि सदनमा निरन्तर भइरहेको छलफलमा सांसदहरूले प्रश्न गरिरहेका छन्, तर सवाल जवाफले कार्यान्वयनको प्रतिबद्धता भन्दा पनि समस्यालाई झन गिजलेको छ। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ।
त्रिभुवन विश्वविद्यालयको जग्गा तथा सम्पत्ति छानबिन गर्न बनेको समिति प्रमाण सङ्कलनमा जुटेको छ। समितिले त्रिवीसँग जग्गा सम्बन्धी सम्पूर्ण कागजात मागेर अध्ययन थालेको हो। अहिलेसम्म नैकापको जग्गाको फाइल मात्र उपलब्ध भएको समितिले जनाएको छ। त्यस्तै विश्वविद्यालयका आंकिक क्याम्पसबाट पनि जग्गाहरूको विवरण मागिएको छ। यसबाहेक नापी तथा मालपोत कार्यालय र भूमि सुधार विभागबाट पनि कागजात माग गरिएको उल्लेख गर्दै समितिले अहिलेसम्म दिल्ली बजार मालपोत कार्यालयबाट मात्र कागज आइपुगेको जनाएको छ। समितिले नैकापस्थित जग्गा र त्रिवी केन्द्रीय कार्यालयको भ्रमण गर्नुका साथै त्रिवीका पदाधिकारीसँग पनि छलफल गरेको छ। मन्त्री परिषदको गत जेठ 17 गतेको बैठकले त्रिवीको नाममा काठमाडौँ उपत्यकाभित्र रहेका जग्गा तथा चल अचल सम्पत्तिको खोजी गर्न पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा समिति गठन गरेको थियो। समाचार अझै बाँकी छन्, फेरि बेला भएको छ अर्को ब्रेकको।
अर्थ र विकास।
सांसदहरूको दबावका कारण संघीय सरकारले स्थानीय तहमा जाने सशर्त अनुदान बढाएको र त्यसरी रोकिएको आयोजनामा खर्च गर्न नसक्दा यसले स्थानीय तहको बजेट कार्यान्वयनमा नै समस्या देखिएको छ। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम अर्थतन्त्र र समृद्धि बजेट बहसमा बोल्दै राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका सदस्य जुद्धबहादुर गुरुङले सांसदहरूले निर्वाचन क्षेत्रमा आवश्यकताका आधारमा भन्दा पनि मतदातालाई प्रभावमा पार्न बजेट पठाउन खोज्ने र स्थानीय त्यसको कार्यान्वयन गर्न नसकेको बताउनुभयो। यस्तै मध्यपुर ठिमी नगरपालिकाका पूर्व प्रमुख मदन सुन्दर श्रेष्ठले आयोजना लगानीमा तयार नभएका आयोजनामा सङ्घीय सरकारबाट सशर्त रूपमा अनुदान आउने र लगानीका लागि तयार भएका आयोजनामा भने आवश्यक रकम नै नआउने गरेको जानकारी दिनुभयो। यसैगरी स्थानीय तह वित्त विज्ञ हेमराज लामिछानेले भने समानीकरणको साटो बढ्दै गएको सशर्त अनुदानले सङ्घीयता र विकेन्द्रीकरणको उपहास गरेको तर्क गर्नुभयो।
राजनीतिक खिचोतानी बढी हुन्छ। मान्यज्यूहरूले आफ्नो उसको लागि निर्वाचन क्षेत्रको लागि विकास खर्च भनेर एकदम योजनाहरू माग गर्ने हैन, सानो सानो योजनादेखि लाखको योजनादेखि करोड करोडको योजनासम्म माग गर्ने र त्यो माग सम्बोधन भएन भने बजेट पास नहुने सम्भावना पनि सदनमा लाँदाखेरि सभामा पास नहुने सम्भावना भयो हुनाले अलिकति त्यो खालको चाहिँ बढी हो कि हैन भन्ने शर्त अनुसार काम गर्न नसकेको हो कि।
सशर्त अनुदान भनेर चाहिँ मुख्य गरी अब चिसान केन्द्र बनाउने भनेर आउँछ। अब मध्यपुरमा चिसान केन्द्र बनाउने भनेर चाहिँ हाम्रो कोल्ड स्टोरेज बनाउने भनेर त्यहाँ आएको छ, सशस्त्र आएको छ। त्यहाँको लागि चाहिँ चिसान केन्द्रको जुन रूपमा बजेट भोल्युम चाहिने हो भने त ठुलो मात्रामा बनाउनु पर्ने, त्यो अनुसार चाहिँ म्याचिङै भएको हुँदैन। अनि त्यो म्याचिङ नभइसकेपछि अनि त्यो ठाउँहरूको पनि मिलाइसकेको हुँदैन, त्यहाँ ठाउँकै अभाव हुन्छ, त्यहाँ चाहिँ त्यहाँको चाहिँ आवश्यकताको अनुसार चाहिँ त्यो क्वान्टिटीहरू पुगेको हुँदैन, अनि तर चाहिँ सशर्त पठाइदिएको हुन्छ। अनि त्यो के काम हुन्छ, हेरेर मात्रै सिसाभित्रको राखे जस्तै मात्रै हुन्छ, चिसान केन्द्र भने मात्रै हुन्छ।
सङ्घीयतामा सशर्त अनुदान बढ्नु भनेको चाहिँ यो चाहिँ विकेन्द्रीकरण र स्थानीय सरकारको यो भनौँ न अटोनोमी भनौँ न स्वायत्तताको चाहिँ उपहास चाहिँ हो। किन भन्दा अघि नै हाम्रो चाहिँ पूर्व मेयर साहबले पनि भनिसक्नु भएको छ, किन जति धेरै समपूरक अनुदान चाहिँ स्थानीय सरकारमा पुग्छ उहाँहरूले आफ्नो स्थानीय आवश्यकता अनुसारको बजेट बनाउन सक्नुहुन्छ। त्यस कारणले अब हामीले चाहिँ सुधार गर्नुपर्ने सरले गुरुङ सरले भनिसक्नु भएको एउटा चाहिँ संविधानमा त्यो कुरा भएन, कानुनमा ल्याउनु टोटल जाने अनुदानमध्ये एउटा सिलिङ तोकिदिनु भयो, समपूरक अनुदान योभन्दा बढी हुँदैन।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायल र गाजाबीचको जारी युद्धमा 21,000 बालबालिका बेपत्ता भएको सेभ the चिल्ड्रेनले जनाएको छ। सेभ the चिल्ड्रेनले आज प्रतिवेदन जारी गर्दै बेपत्ता मध्ये अधिकांश भग्नावशेष मुनि पुरिएको, हिरासतमा परेको वा आफ्नो परिवारबाट टाढा भएको जनाएको हो। सेभ the चिल्ड्रेनका मानवीय नीति प्रमुख अलेक्जान्ड्रा साइहले गाजामा लगभग 17,000 बालबालिका बेपत्ता र परिवारसँग छुट्टिएको र करिब 4,000 बालबालिका भग्नावशेष मुनि पुरिएको जनाएकी हुन्। दक्षिण कोरियामा एउटा ब्याट्री फ्याक्ट्रीमा आगलागी हुँदा कम्तीमा 22 जना कामदार मारिएका छन्। मृत्यु हुनेमा 18 चिनिया, 1 जना लाओसियन र 2 जना दक्षिण कोरियाली रहेको पुष्टि भएको, तर एउटा शवको भने पहिचान खुल्न बाँकी रहेको जनाइएको छ। कम्तीमा अन्य 1 जना बेपत्ता रहेको आशंका गरिएको छ। घटनामा थप 8 जना घाइते भएको र तीमध्ये 2 जनाको अवस्था गम्भीर छ। विस्फोटको घटना हुँदा उक्त फ्याक्ट्रीमा 100 जना कामदार रहेको जनाइएको छ। खेल समाचार बाँकी नै छन्, पालो भएको छ ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। साना प्रधान अन्डर 19 महिला तथा पुरुष भलिबल प्रतियोगिता अन्तर्गत आज बिहान भएको महिलातर्फको खेलमा कोशी प्रदेश विजयी भएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा कोशीले कर्णाली प्रदेशलाई सोझो सेटमा हराएको हो। कोशीले पहिलो सेट 25-20 ले जितेको थियो। त्यसैगरी दोस्रो सेटमा 25-18 र तेस्रो सेटमा 25-19 को जित दर्ता गरेको हो। हिजो भएको खेलमा लुम्बिनीले मधेस प्रदेशलाई हराएको थियो। त्यसैगरी आजै भएको अर्को खेलमा गण्डकीलाई बागमतीले फराकिलो अन्तरमा पराजित गरेको छ। पहिलो सेटमा 25-12 को जित दर्ता गरेको बागमतीले दोस्रो सेटमा गण्डकीलाई 9 अङ्कमा रोक्दै जित दर्ता गरेको हो। तेस्रो सेटमा गण्डकीले 16 अङ्क मात्रै जोड्दा बागमतीले 3-0 को जित निश्चित गर्यो। महिलातर्फकै आज भएको अर्को खेलमा बागमती प्रदेशले गण्डकी प्रदेशलाई सोझो सेटमा हराएको हो। पहिलो सेटको सुरुवाती अवस्थादेखि गण्डकीलाई दबावमा राखेको बागमतीले पहिलो सेट 25-12, दोस्रो सेट 25-9 र तेस्रो सेट 25-16 ले हराउँदै जित सुनिश्चित गर्यो। आजै भएको पुरुषतर्फको खेलमा सुदूरपश्चिम प्रदेशले कर्णाली प्रदेशलाई 3-1 को सेटले पराजित गरेको छ। निकै प्रतिस्पर्धात्मक खेलको पहिलो सेट सुदूरपश्चिमले 25-22 ले जितेको अवस्थामा दोस्रो सेट भने सुदूरपश्चिमले 16-25 ले कर्णालीलाई सुम्पिएको थियो। तेस्रो सेटमा पुनः खेलमा फर्किँदै सुदूरपश्चिमले 25-23 ले जित हात पार्यो भने चौथो सेटमा दुवै टिम प्रतिस्पर्धात्मक खेल्दा अङ्क तालिका 21-21 र 26-26 को बराबरी हुन पुगेको थियो। इङ्ल्यान्ड र दक्षिण अफ्रिका T20 विश्वकपको सेमिफाइनलमा प्रवेश गरेका छन्। हिजो राति इङ्ल्यान्डले अमेरिका विरुद्ध 10 विकेटको शानदार जित दर्ता गरेको थियो। आज बिहान वेस्ट इन्डिजमा भएको समूहको अन्तिम खेलमा घरेलु टोलीलाई हराएर दक्षिण अफ्रिका समूह 2 को विजेता भन्दा आयोजक दुवै टोली एकै दिन बाहिरिएका छन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।